नमस्कार, म जीवस प्रसाद गुप्ता, गणित शिक्षा नेपालीमा तपाईहरुलाई स्वागत छ। म आज सेट लिएर आएको छु। सेट के हो पहिले म कन्सेप्ट दिन चाहिरहेको छु। सेट पहिले के हो, सेट्स भनौँ अथवा सेटहरू भनौँ। अब यसलाई पहिलेको अनुसार भन्ने हो भने यसलाई धेरै तरिकाले प्रयोग गर्छन्। जस्तो कुनै सामानहरूको एक ठाउँमा राख्नु छ, मिलाउनु छ भने त्यो पनि एउटा सेट भयो। कपडाहरू यदि शरीरमा मिल्यो कि मिलेन त्यो पनि एउटा सेट भयो। सेटलाई धेरै तरिकाले शब्द प्रयोग गर्छन्, तर गणितमा हामी कुन सेटको प्रयोग गर्छौँ त गणितमा हामी प्रयोग गर्छौँ मिल्ने सदस्यहरू, जसलाई चाहिँ राम्रो परिभाषा दिन सकिन्छ, परिभाषित गर्न सकिन्छ। मिल्ने सदस्यहरू जसलाई राम्रोसँग परिभाषित गर्न सकिन्छ हो त्यस्तो सदस्यहरूको सङ्कलनलाई समूह भनिन्छ। भन्न खोजेको के हो त, मिल्ने सदस्यहरूको सङ्कलन जसले राम्रोसँग परिभाषित गर्न सक्छ त्यसलाई समूह भनिन्छ। परिभाषा यही भएको। भन्न खोजेको के हो त, सदस्यहरू कस्तो हुनुपर्छ, एकै किसिमको मिल्ने किसिमको हुनुपर्छ र परिभाषा त्यसले गर्दा के हुन्छ, त्यसलाई एउटा डिफाइन गर्न सकिन्छ, परिभाषा गर्न सकिन्छ, वेल डिफाइन गर्न सकिन्छ। त्यसैले गर्दा यसलाई सेट भन्न सकिन्छ, अर्थात् समूह भनियो। र उदाहरणको रूपमा जस्तो म यहाँ एउटा उदाहरण लिन्छु। जस्तो यहाँ एउटा वृत्त छ, यो वृत्तमा यो वृत्त छ, यो वृत्त छ, यो वृत्त छ, तर यो त्रिभुज छ, त यो त्रिभुज यसमा मिलेन। अब यसको नाम फरक फरक हुन सक्छ। यो एउटा मानव सिक्का, यो एउटा मानव नाङ्ला, यो वृत्तै मानिदिउँ। त जुनसुकै चिज यसमा के भयो त, सबैको गोलाकार नै भयो, वृत्ताकार नै भयो। त्यसैले गर्दा यो एक किसिमको भयो परिभाषा, यसले राम्रो परिभाषा दिन सक्यो र एकै किसिमको सदस्यहरू भयो। तर यो चाहिँ के भयो त, फरक भयो, त्यसैले यो मिलेन। त्यसैले यो एउटा सेट यहाँसम्मको सेट भयो, तर यो यसमा अलि मिलेन। त्यसैले गर्दा यो परिभाषा दिन सकिएन, राम्रो परिभाषा दिन सकिएन। अब त्यसैले मैले के भन्न खोजेको छु, मिल्ने सदस्यहरू र राम्रो परिभाषा दिन सक्ने सदस्यहरू, त्यस्तो सङ्कलन छ भने, सदस्यहरूको सङ्कलन छ भने त्यो समूह हो। अब लेख्ने तरिका यसलाई विभिन्न तरिकाले लेख्न सकिन्छ। लेख्ने तरिका के के हो त, एउटा सूचीकरण विधि। अब सूचीकरण विधिलाई इङ्ग्लिसमा लिस्टिङ मेथड भनिन्छ। लिस्टिङ मेथड, सूचीकरण विधि। सूचीकरण विधिमा कसरी लेखिन्छ, म उदाहरण यहाँ सम्झ हेरौँ त। यो ए छ, यो एलाई एउटा ए एउटा सेट हो र यो एले सूचित गरिन्छ। यसको अर्थ भयो यो सूचित गर्ने जुन लेटर छ, अक्षर छ, त्यो क्यापिटलै हुनुपर्छ, जहिले पनि क्यापिटल लेटरले सूचित गरिन्छ। र ए बराबर यो मध्यम कोष्ठ, यो मध्यम कोष्ठले सुरु गरेर 1 2 3 4 5 जति पनि हुन सक्छ। यो के हो त, सूचीकरण विधिबाट लेख्ने तरिका हो। ए बराबर यो कोष्ठ लेख्ने अर्थात् मध्यम कोष्ठ र सदस्यहरू त्यसपछि राखिदिने अनि मध्यम कोष्ठले बन्द गरिदिने। त्यो एउटा सेट लेख्ने तरिका हो र यो तरिकालाई लिस्टिङ मेथड अर्थात् सूचीकरण विधि भनिन्छ। अब अर्कोमा फेरि दोस्रो विधि भनेको व्याख्या वा वर्णन विधि। व्याख्या भनेको के, वर्णन भनेको के? कुनै सङ्कलन जुन गरिएको सदस्यहरू छ, वेल डिफाइन्ड छ, परिभाषा जुन गर्न सकिन्छ हो त्यही कसरी परिभाषा, शब्दद्वारा कसरी परिभाषा गर्न सकिन्छ, हो त्यो नै व्याख्या विधि वा वर्णन विधि भनिन्छ। जस्तो उदाहरण म यसैलाई लिन्छु। उदाहरणमा ए बराबर, अब यसलाई व्याख्या विधि भनेको शब्दद्वारा कसरी व्याख्या गर्न सकिन्छ त 1 देखि 5 सम्मको कुन सदस्य हो त? प्राकृतिक सदस्यहरू, प्राकृतिक सदस्यहरूको समूह भयो। 1 देखि 5 सम्मको लगातार भयो नि त, प्राकृतिक सदस्यहरू हुन्। त्यसैले गर्दा यो ए बराबर यो के भयो त? अरू केही पनि केही छैन, यसैलाई शब्दद्वारा यसलाई के गर्यौँ त? वर्णन गरिदियौँ, वर्णन तरिकाले लेखिदियौँ, व्याख्या तरिकाले लेखिदियौँ। त यो के भयो? वर्णन विधि वा व्याख्या विधि। तेस्रो छ समूह निर्माण विधि, अर्थात् यसलाई सेट बिल्डर भनिन्छ र योभन्दा पहिलेको डिस्क्रिप्सन मेथड र अहिलेको सेट मेथड, सेट बिल्डर, समूह निर्माण विधि। अब समूह निर्माण विधि कसरी लेखिन्छ यसैलाई हेरौँ त। समूह निर्माण विधिमा अब ए बराबर एक्स लेख्यौँ र यो दुईटा थोप्ला दियौँ, दुईटा थोप्ला दियौँ, यसलाई भन्छ such that, x such that, x के हो त? 1 देखि 5 सम्मको, यही व्याख्या नै लेखिदिने, व्याख्याकै तरिकाले लेखिदिने, 1 देखि 5 सम्मको प्राकृतिक सङ्ख्या, 1 देखि 5 सम्मको प्राकृतिक सङ्ख्या, 5 सम्मको प्राकृतिक सङ्ख्या, सङ्ख्याको समूह। यसलाई अर्को तरिकाले पनि लेख्न सकिन्छ। कसरी लेख्न सकिन्छ? एक्स बीचमा राखिदिने र 5 सम्म छ नि, 5 पनि राख्ने, अर्को 1 पनि छ, 1 देखि छ त 1 पनि राखिदिने। त के हो त? 1 देखि 5 सम्म, त्यसैले गर्दा 1 सबभन्दा सानो भयो, सानोको चिन्ह यो भयो र 5 भन्दा पनि सानो छ, 1 भन्दा ठुलो र 5 भन्दा सानो छ। त्यसैले गर्दा यसलाई 1 पनि त हो नि, त्यसैले यसलाई इक्वल टु पनि राखिदिने, 5 पनि हो, त्यसैले गर्दा इक्वल टु पनि राखिदिने। यसलाई यो तरिकाले पनि लेख्न सकिन्छ। यो के हो त? समूह निर्माण विधि। अब अर्को पनि हेरौँ। समूह निर्माण विधि तीन तरिका भयो। अब अर्को तरिकाले पनि लेख्न सकिन्छ भेन चित्रबाट। भेन चित्रबाट कसरी लेख्न सकिन्छ त? भेन चित्र भनेको के? भेन चित्रबाट लेख्दाखेरि भेन चित्र भनेको, भेन डायग्राम भनेको यसैलाई गोलाकार रूपमा लेखिदियो र यो लेखेर यसभित्र सदस्यहरू लेखिदियो। सदस्य के के छ त? 1 2 3 4 5, यो के हो त? सदस्यहरू हो। त यो सेटभित्र यो एउटा सेट हो जुन गोलाकारभित्र छ, त्यो ए एउटा सेट हो जसभित्र 1 2 3 4 5 सदस्यहरू रहेका छन्। यसलाई भेन डायग्राममा लेख्यौँ, अर्थात् भेन चित्रमा लेखेर देखायौँ। अब त यो अर्को त भयो भेन चित्र। अब चारवटा मुख्य चाहिँ चारवटा विधिले देखाउन सकिन्छ। अब यसपछि म के सिकाउन खोजिरहेको छु, समूहको निर्माण, समूहको क्रिया, अपरेसन अफ सेट्स। समूहको क्रियालाई बुझ्न खोज्दा सबैभन्दा पहिले के हुन्छ? युनियन हुन्छ। युनियन हुन्छ, यो युनियन भयो। त्यस्तै यसलाई भन्छ तलतिर फर्केकोलाई इन्टरसेक्सन। यसलाई नेपालीमा बुझ्दाखेरि लस भनेको लौ सबै, मस भनेको मिलेको मात्र। जस्तो दुईटा छ भने दुईटा सेटमा मिलेको मात्र, मस, म भनेको मिलेको, र लौ, लस, ल भनेको लौ सबै, अर्थात् मिलेको पनि र बाँकी पनि सबै। यसको अर्थ भयो युनियन।
इन्टरसेक्सन युनियन यो अपरेसन हो, क्रिया हो। यो माइनस जुन छ माइनस सबस्ट्र्याक्सन हो। ए र बी मा देखाउँदाखेरि ए र बी, जस्तो म पहिले दुईटा सदस्य दुईटा सेटको बिचमा युनियन इन्टरसेक्सनको पहिले अलिकति बुझाउँछु उदाहरणबाट। जस्तो मानौ एउटा ए यस्ता छ र अर्को बी छ अर्को। मानौ 1 3 छ यहाँ, अनि यहाँ 2 4, यहाँ चाहिँ 5 6। यसको अर्थ के हो त? यसको अर्थ हो एमा 1 2 3 4, एक एमा के रहेको छ त? एमा ए भित्र रहेको छ 1 2 पनि छ, 3 पनि छ, 4 पनि छ। लिस्टिङ मेथडमा लेख्दाखेरि भेन चित्रमा यो हो। अनि बीमा के के रहेको छ त? बीमा रहेको छ 1 3 5 6, यति सदस्य रहेको छ। अब हेरौँ त यो 1 3 जुन छ कसको सदस्य हो? एले भन्छ मेरो सदस्य हो, बीले पनि भन्छ मेरो सदस्य हो। त दुईटैमा मिलेको हो, साझा हो। साझा भनेको मिलेको मात्र मस, त्यसैले यसलाई भन्छ इन्टरसेक्सन। यो तलतिर फर्केको जुन तलतिर फर्केको छ त्यसलाई भन्छ इन्टरसेक्सन। त्यसैले यसलाई लेख्दाखेरि कसरी लेख्ने त? ए र बी, ए अनि बी मा इन्टरसेक्सन भनेको मिलेको मात्र के भयो त? 1 3, यो मिलेको मात्र छ। तर माथितिर फर्केको छ भने यसको अर्थ भयो ए र बी को माथितिर फर्केको छ भने यसको अर्थ भयो मिलेको पनि र बाँकी पनि। लो सबैको अर्थ भने मैले भने लस लो सबै। त मिलेको पहिले लेखिदिउँ 1 3 र अर्को बाँकी के रह्यो त? 1 3 भइसकेपछि हेरौँ त 1 3 भइसकेपछि बाँकी रह्यो 2 4 5 6, त 2 4 5 6, यो के भयो त? 2 4 5 6, यो मिलेको पनि बाँकी पनि। त्यसैले यसलाई लेख्ने तरिका के के भयो त? यो लेख्ने तरिकामा एउटा इन्टरसेक्सन र अर्को युनियनको बारेमा मैले भने। अब अर्को क्रिया के रहेको छ त? अर्को क्रिया रहेको छ यसमा यस माइनस। माइनस भनेको के हो त? सबस्ट्र्याक्सन भनेको एमा ए जुन छ नि, एबाट बी घटाउने, यानि एमा पनि कुनै सदस्य छ भने त्यो हटाइदिने। तर रहन्छ के बाँकी? ए माइनस बी बराबर के भयो त? ए हेरौँ त, ए को सदस्य यो 1 3 जुन छ नि त्यो एबाट पनि हटाइदिने, बाँकी रहेको ए को मात्र लेख्ने। त 2 4 भयो। के भयो त? 2 4, यो के भयो त? ए माइनस बी भयो। त्यस्तै अब हेरौँ अर्को छ ए को पूरक। हेरौँ त, पूरक भनेको ए को पूरक, यो ए को पूरकलाई यसरी पनि चिन्ह दिन सकिन्छ अथवा ए को पूरकलाई यसरी पनि चिन्ह दिन सकिन्छ, सप्लिमेन्ट्री। यसलाई अब कसरी लेख्न सकिन्छ त पूरकको? त लेख्दाखेरि जस्तो एन मानौ ए छ, ए मानौ ए छ, त ए को पूरक लेख्नु पर्यो भने, ए को पूरक यसरी लेख्नु पर्यो भने कसरी लेख्ने त? यसको अर्थ भयो युनिभर्सल छ भने, है, युनिभर्सल छ भने ए को सदस्यलाई हटाइदिने र बाँकी रहेको लेख्ने। उदाहरणको रूपमा जस्तो युनिभर्सल म यहाँ लेखिदिन्छु, युनिभर्सलको चिन्ह यो भयो, युनिभर्सल भयो नि। अब यो युनिभर्सलमा बराबर मानौ 1 2 डट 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 मानौ 8 सम्म रहेको छ। त ए मा कुन कुन सदस्य छ हेरौँ त। ए मा कुन कुन सदस्य छ? 1 छ, 3 छ, 2 छ, 4 छ। 1 2 3 4। यो सदस्यलाई छोडिदिने र बाँकी युनिभर्सलको लेख्ने। त्यसैले यसलाई के भन्छ? यसलाई भन्दाखेरि पूरकको भन्दाखेरि जस्तो ए को पूरक भन्नु पर्यो भने युनिभर्सलबाट ए हटाइदिने, युनिभर्सलबाट ए घटाइदिने। यसको अर्थ भयो ए को सम्पूर्ण सदस्य युनिभर्सलबाट हटाइदिने। ए को कतिवटा थियो? ए को 1 2 3 4 छ, त्यसैले 1 2 3 4 यहाँबाट हटाइदिने युनिभर्सलबाट। तर रह्यो के त बाँकी? 5 6 7 8 मात्रै, 8 सम्म छ नि त, 8। यति के भयो त? यसको एन्सर भयो। यसरी चाहिँ के हुन्छ, यो हामीले यो पूरक निकाल्न सक्छौँ। यो चारवटा क्रिया हुन्छ सेटहरूको बारेमा। यो युनियन, इन्टरसेक्सन अनि यो सबस्ट्र्याक्सन अर्थात् घटाउ र यो पूरक, यो चारवटा क्रिया हुन्छ। यो चारवटाको क्रियाको बारेमा हामीले बुझिसक्यौँ। अब हामीले समूहको गणनात्मकको बारेमा हामी बुझ्छौँ। गणनात्मक भनेको जस्तो एनए छ, एनए, एन भनेको नम्बर अफ ए, एमा सदस्यको सङ्ख्या गनेर कतिवटा छ। जस्तो यहाँ मैले भने एमा सदस्य सङ्ख्या गन्दाखेरि कतिवटा छ? 1 2 3 4। यसमा के भयो त? एनए बराबर 4, एनए बराबर 4, सदस्य सङ्ख्या 4 छ। बीमा कतिवटा छ? 1 2 3 4, जम्मा 4वटा सदस्य छ, गनेर लेख्ने, जम्मा 4 छ। एन बी बराबर के भयो त? 4 भयो। हो, त्यस्तो यसमा के छ? यसमा दुईटा मात्रै छ नि त। एन ए इन्टरसेक्सन बी बराबर कतिवटा छ? 2। जतिवटा सदस्य सङ्ख्या छ त्यतिवटा एन भनेको नम्बर अफ ए, ए को कति छ त्यति गनेर लेख्ने, त्यसलाई भन्छ गणनात्मक, समूहको गणनात्मक। जस्तो NA, NA intersection B, NOA, यसको अर्थ भयो ओ भनेको ओन्ली, एमा मात्र, ओन्ली एमा मात्र पर्ने सदस्य सङ्ख्या। त्यस्तै एनए युनियन बी, यसको अर्थ भयो ए र बीमा के छ? ए र बी को मिल्ने पनि र बाँकी पनि कतिवटा। You universal भनेको युनिभर्सलमा जम्मा सङ्ख्या कति। यसको अर्थ भयो ए र बीमा मिलेको नमिलेको बाँकी त्योभन्दा बाहेकको। यसको अर्थ भयो कि ए र बी दुवैमा नपरेको, कुनैमा पनि नपरेको, त्यो भनेको पूरक, त्यसको सदस्य सङ्ख्या कति हो। यस चाहिँ हामीले गणनात्मकको रूपमा बुझ्यौँ। अब चाहिँ हामी केही शब्दावलीको बारेमा बुझ्छौँ। शब्द कुन शब्दले के जनाउँछ? जस्तो दुवैमा पर्ने, गणनात्मकमा हामीले के भन्छौँ? दुवैमा पर्ने। दुवैमा पर्ने भनेको मस अर्थात् साझा, तलतिर फर्केको दुवैमा पर्यो, एमा पनि पर्यो बीमा पनि पर्यो। तर यहाँ हेरौँ त, यो 1 3 के छ? एमा पनि परेको छ बीमा पनि परेको छ। त्यसैले गर्दा यो के भयो त? दुईटैको साझा हो, मस हो, अर्थात् A intersection B, A intersection B दुवैमा पर्ने। त यहाँ मैले के भने दुवैमा पर्ने मस हो, दुवैमा पर्नेलाई कसरी लेख्ने त? ए इन्टरसेक्सन बी, दुवैमा पर्नेलाई। अब एमा दुवैमा नपर्नेलाई कसरी लेख्ने त? नपर्ने, एमा पनि नपर्ने बीमा पनि नपर्ने, कुनैमा पनि नपर्ने, दुईटै मध्येमा कुनैमा पनि नपर्ने, त्यो भनेको पूरक, युनियनको पूरक हुन्छ। यसमा दुवैमा पनि नपर्ने, बीमा पनि नपर्ने, एमा मात्र पर्ने। यसको अर्थ भयो ए ओन्ली, ओ भनेको ओन्ली, एमा मात्र पर्ने। जस्तो उदाहरण, म एउटा उदाहरण यहाँबाट लिन्छु, हेर्नु त। यसमा के छ? दुईटा सदस्य, दुईटा समूह छ। यो र यो एमा मात्र परेको छ। यो चाहिँ ए र बी दुवैमा पर्छ, यो र यो बीमा मात्र पर्छ, यो र यो एमा मात्र पर्छ। मात्र भनेको ओन्ली, त्यो दुवैभन्दा बाहेक, ओन्ली हो। त्यो भनेको अब यहाँ हेरौँ त, के भयो? दुवैमा के नपर्ने, अर्थात् एमा मात्र पर्ने भएको ए एन ओन्ली ए। त्यस्तै अर्को छ सर्वेक्षण मध्येमा जम्मा पर्ने। सर्वेक्षण गर्दाखेरि कति सर्वेक्षण गर्यो त्यो चाहिँ युनिभर्सल हुन्छ। कति सर्वेक्षण गर्यो, कति जम्मा सोध्यो, जम्मा कतिजना मान्छेहरू भयो, त्यो भनेको युनिभर्सल भयो, जम्मा टोटल। र कम्तीमा एकमा पर्ने, यसको अर्थ के भयो त? दुवैमा पर्ने वा कम्तीमा एकमा पर्ने। कि त ए र बी साझा दुवैमा पर्ने, कि त एमा मात्र पर्ने, कि त बीमा मात्र पर्ने। त्यो भनेको के हो त? कम्तीमा एउटामा पर्ने भयो। अर्थात् जस्तो यहाँ छ हेरौँ त, ए बी कि त दुवैमा पर्यो, कि त एमा मात्र पर्यो, कि त बीमा मात्र पर्यो। त कम्तीमा एकमा त पर्यो नि, कम्तीमा एमा त पर्यो नि, कम्तीमा बीमा त पर्यो नि, दुवैमा त पर्यो पर्यो, त कम्तीमा एक एमा पनि पर्यो, कम्तीमा बीमा पनि पर्यो। त्यसैले यसलाई के भन्ने? कम्तीमा एकमा पर्नेलाई A union B, N A union B. यी शब्दावली के हो त? हामीलाई गणनात्मक हिसाब किताब निकाल्नमा सजिलो हुन्छ। अब हामी निकाल्छौँ के को लागि? सूत्रहरू, केही सूत्रहरूको बारेमा हामी जानकारी गरिरहेछौँ। यो सेटसँग सम्बन्धित सूत्रहरू। त सूत्रमा के छ? N A union B, A union B को सूत्र के भयो त? ए युनियन बी को एमा पर्ने बीमा पर्ने एक एकवटा, एमा एनए प्लस एनबी अनि दुईटामा माइनस, ए र बीमा माइनस, दुईटामा माइनस, र यसको त इन्टरसेक्सन ए बी अनि ए र बी को इन्टरसेक्सन दुईटामा माइनस। त्यस्तै तीनवटामा निकाल्नु पर्यो भने ए को एउटा, बी को एउटा, सी को एउटा, र त्यसपछि ए बी को एउटा, दुई दुईटा, ए बी को, बी सी को र ए सी को, अर्थात् दुई दुईटाको, र अन्तिममा तीनवटै। त्यसैले एनए एनए त्यसपछि प्लस एनबी प्लस एनसी, त्यसपछि अब दुई दुईटामा हेरौँ त NA intersection B, A intersection B, त्यस्तै माइनसमा दुई दुईटामा जहिले पनि minus, B intersection C minus A intersection C, यो दुई दुईटामा भयो। र अन्तिममा तीनवटा ए बी सी को इन्टरसेक्सनमा प्लस हुन्छ, तीनवटामा प्लस। अब अर्को एउटा तीनवटा म सूत्र लेखाइरहेको छु। एन युनिभर्सलको सूत्र, युनिभर्सलको सूत्र के हुन्छ? एन ए त्यही पहिलेकै जस्तो NA plus NB minus NA intersection B, र यसमा एउटा थप के हुन्छ? प्लस ए युनियन बी को पूरक, भन्नाले दुवैमा नपर्ने जुन पूरक हो त्यो यसमा थप हुन्छ, प्लस हुन्छ। यो तीनवटा सूत्र हामीले प्रयोग गर्नुपर्ने हुन्छ र यो प्रयोग गरेर हामीले गणनात्मक हिसाब गर्छौँ। आज यति नै।
भोलि अब हिसाबको बारेमा पनि जानकारी दिन्छौँ। हस्त, धन्यवाद।